नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपाल विभिन्न धर्म, संस्कृति, सम्प्रदाय र परम्पराबाट बनेको एउटा अपूर्व देश हो। यहाँ हामी हाम्रो सांस्कृतिक परम्पराले यति धनी छौँ कि हाम्रो कुनै न कुनै पर्वहरू भइरहेको हुन्छ, कुनै न कुनै संस्कृतिसँग जोडिएको विषय भइरहेको हुन्छ, कुनै न कुनै समुदाय सम्प्रदाय पर्वहरूमा रमाइरहेका हुन्छन्। अब आजबाट स्वस्थानी व्रत कथा प्रारम्भ भएको छ। यो एउटा लामो समयदेखि नेपाल भूमिसँग जोडिएको एउटा पर्व पनि हो। यसको महत्त्व, यसको सन्देश के हो भन्ने विषयमा आज यो कार्यक्रम हामी गर्न गइरहेका छौँ र मसँग हुनुहुन्छ संस्कृतिविद, पूर्व सांसद पनि हुनुहुन्छ उहाँ, पूर्व राज्यमन्त्री पनि हो, कान्ता भट्टराई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
अब हामी आजबाट स्वस्थानी व्रत कथा प्रारम्भ गर्दैछौँ, होइन?
हजुर।
घर घरमा मानिसहरू स्वस्थानीको व्रत कथा भन्ने, सुन्ने, पढ्ने, सुनाउने, होइन, यो परम्परा छ र लामो एउटा संस्कृति नै बनेको छ, परम्परा नै बनेको छ।
हो हो हजुर हो हो हजुर।
यसको मूल सन्देश, स्वस्थानी व्रत कथाको मूल सन्देश चाहिँ केलाई लिन सकिन्छ?
म सर्वप्रथम स्वस्थानी माताको चरणकमलमा प्रणाम गर्दछु। उहाँको स्तुतिगान पनि गरिएको छ। अष्टासु च दलेष्वेव मातृकाष्ठ स्थितस्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा च त्रिनेत्रा सुवर्ण बन्दिका साभा स्वस्थानी जगदीश्वरी। स्वस्थानी भनेर स्वस्थान आफ्नै परिवेशमा रहेकी देवीको या देवी देवताको आराधना हामीले गर्नुपर्दछ। किनकि नेपाल नै अघि यहाँले पनि बताउनु भयो, स्थले स्थले मञ्जुल मन्दिराणी पदे पदे प्राकृत वैभवानी अनन्त वैशिष्ट्य समन्वितानि मनोहरन्त्रत्र दृशिथितानि। यो त नेपालको विशेषता हो। हाम्रो नेपालमा पाइला पाइलामा देव मन्दिरहरू छन्। ती देव मन्दिर, ती देवी देवताहरूको नै हामीले आराधना र उपासना गर्नुपर्दछ। हामीले अन्त जानै पर्दैन। मेरो भनाइको अर्थ फेरि विदेशमा हाम्रा तीर्थयात्रु चार धाम हुनुहुन्छ, द्वादश ज्योतिर्लिङ्ग हुनुहुन्छ, त्यहाँ नजानु भन्ने मेरो मनसाय होइन, तर
सक्ने मान्छेहरू त्यहाँसम्म पुग्न सक्छन्, नसक्नेहरूलाई त्यहाँसम्म धाइरहनु पर्ने कुनै कारण छैन, होइन?
हो पर्दैन। नेपाल त नि हिमवत खण्ड
तपाईँले एक पाइला चाल्ने बित्तिकै तपाईँले एउटा कुनै न कुनै मठ, मन्दिर, देवस्थल फेला पार्नुहुन्छ।
हो, पारिहाल्छौँ हामी। झन् स्वस्थानी, स्वस्थानकी देवी, तिनको आराधना नै हामीले श्रद्धा भक्तिपूर्वक गर्नुपर्दछ र हाम्रो मनोकामना पनि स्वस्थानकी देवीको आराधनाबाट नै हाम्रो मनोकाङ्क्षा पनि पूर्ण हुन सक्छ, एकदम छिटो पनि पूर्ण हुन्छ। स्वस्थानका अब हामी आफ्नै घरमा बस्छौँ, माता पिता त हाम्रा देवी देवता हुन् नि उहाँहरू। त्यसैले माता पिता जस्तै स्वस्थानकी देवीको आराधना गर्न आजको पर्वले हरेक नेपालीलाई सत्प्रेरणा दिएको छ। ल है, स्वस्थानमै हुनुहुन्छ सम्पूर्ण देवी देवताहरू, तिम्रो परिवेशकै वरिपरि हुनुहुन्छ। तिमीले बाहिर गएर कहीँ दुःख गर्नै पर्दैन, कष्ट उठाउनै पर्दैन। आफ्नै देवी देवताको आराधना गर, श्रद्धा भक्तिपूर्वक गर। किनभने हामीले श्रीमद् भगवद्गीतामा नै त्यही पढेका छौँ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहम भक्तुपरित मस्रामी प्रयतात्मन। सो स्थानका देवी देवतालाई आफ्नै वनवाटिकामा, आफ्नै घर वरिपरि भएका पत्र पुष्प फल जल, यो झन् जलाशय नेपाल साली नदी, जल पनि प्रशस्त मात्रामा पाइने, त्यही जलले यहीँकै फल फुल वृक्ष वनस्पति पातहरूले आराधना गर माता देवी अत्यन्त प्रसन्न हुनुहुन्छ।
खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ। यसका लागि एउटा राम्रो चाहिँ हामी आउला पनि स्वस्थानी व्रत कथाको यसलाई कसरी गर्ने भन्ने सन्दर्भमा पनि, होइन? तर कति सजिलोसँग भनेको छ भने तपाईँसँग छैन भने पनि यो कुरा भएन, त्यसकारण मैले चाहिँ यो व्रत लिन सकिनँ, गर्न सकिनँ भनेर अड्किनु पर्ने कुनै कारण छैन।
हो,
त्यसको पूजा विधिलाई चाहिँ नि हेर्ने, अलिकति त्यसको पनि कुरा गरौँ न।
छैन। यस्तो हुन्छ, पूजा विधि सक्नेले षोडशोपचार भनिएको छ, हाम्रो शास्त्रले बताएको छ नि त। पञ्चोपचार, सबको घरमा नि जौ तिल कुश हैन, जल धूप दीप अबिर आदि त हामी प्राय सबैको घरमा नै हुन्छ। जल त जहाँ पनि हुन्छ नि।
भगवान त कुनै वस्तुसँग भगवान वस्तुबाट प्रसन्न हुने होइन। मैले अघि पनि भने भगवानलाई त नमस्कार प्रियो भानु जलधारा प्रिय शिव, यो व्रतमा त भगवान शिवकै आराधना हुन्छ। स्वस्थानी माता भने पनि उहाँकै आद्य शक्ति हुनुहुन्छ नि स्वस्थानी माता, उहाँ दुर्गा नै हुनुहुन्छ, माता सीताजी नै हो उहाँ। यो त सीताको प्राकट्य भएको भूमि हो नेपाल। अस्मिन् धराधामनि निष्प्रियार्था विद्या यश शक्ति कला दुपेता विभूति रूपा जगती प्रसिद्धा नार्यो भवन भव्य चरित्र पूता सीता नसुया द्रुपदस्य पुत्री गार्गी च सावित्री च सच्चरित्रा मीरा च मैत्रेयपि शुद्ध चेता अरुन्धती स्तुत्य गुणा अभोवन। स्वस्थानी भनेकी कुनै एकदम बाहिरबाट आएकी देवी हुँदै होइन। मैले अघि परिवेशकै कुरा गरेँ, आफ्नै थानकी देवी, हाम्रै ठाउँ वरिपरिकी देवी, नामै स्वस्थान इकारान्त लगाइदियो, स्वस्थानी बनाइयो।
त्यही भएर त्यसको नामै स्वस्थानी भनेर भने होइन।
उहाँ सीता माता नै हुनुहुन्छ, उहाँ माता पार्वती नै हुनुहुन्छ, उहाँ गुहेश्वरी माता हुनुहुन्छ। त्यसैले उहाँलाई आराधना, चन्द्रावतीको हामीले कथा पढेका छौँ, नवराजकी धर्मपत्नी, जब उहाँले पूजा आराधना स्वस्थानीको व्रत लिनुपर्छ भन्ने जुन ब्राह्मणहरूबाट उहाँले चाल पाउँदाखेरि बालुवाबाट सारा सामग्री तयार भए अप्सराको प्रेरणाबाट सन्देश दिएका थिए। भनेपछि यस्तो भक्ति हुनु पर्यो हाम्रो, त्यसमा आडम्बर हुनु भएन। देखावटीपन अहिले म देखिरहेको छु, देखावटीपन छ क्या यहाँ।
अरूलाई देखाउनका लागि आफूले होइन त्यो
हो, भक्तिमा आडम्बर कदापि हुनु हुँदैन। भक्तिमा सरलता हुनुपर्छ, सहजता हुनुपर्छ। यस्तो यस्तो पर्वले हामीलाई एउटा भार या बोझको महसुस नगराओस् के। हामीसँग जे वस्तु उपलब्ध छ त्यसमा श्रद्धा भक्ति चाहिँ चाहिन्छ। श्रद्धा भक्ति भएपछि भगवान त भावको भोको हुनुहुन्छ, श्रद्धाको भोक्तो हुनुहुन्छ। अहम भक्त पराधीन, म त उसको भक्तिबाटै मलाई उसले आफ्नो हृदय कमलमा बाँधेर राख्छ भन्नुहुन्छ भगवान स्वयं। त्यसैले भगवानको, भगवतीको, देवी देवताको आराधना गर्नको निम्ति कुनै षोडशोपचार, पञ्चोपचार आदिको त्यति छ भने गर्नु ठिक छ, हुनेले गर्नुपर्छ, छ भने ठिकै छ, नभए त भगवानलाई सक्छ।
हुनेले गर्न सक्छ, नहुनेले पनि यो मैले अघि भने नि यो नभएका कारणले मैले यो व्रत लिन सकिनँ या पूजा गर्न सकिनँ, स्वस्थानी माताको आराधना गर्न सकिनँ भनेर हिचकिचाउनु पर्ने, रोकिनु पर्ने कुनै छैन।
हो, त्यस्तो पर्ने कुनै आवश्यकता छैन, छैन, छ
तपाईँले अघि भन्नुभयो कि तपाईँसँग अरू केही छैन भने जल त छ होइन, माटो त छ होइन, हामीको पत्र पुष्पको त हामीलाई कुनै कमी छैन।
छ हो, फुलै चाहिन्छ भन्ने पनि छैन। हाम्रो देशमा त हेर्नुहोस् त चाडबाड आउँछ, अनेक सयपत्री फुल फुलेका छन् होइन, गोदावरी फुल फुलेका छन्। कुन देवी देवतालाई कुनको वस्तुको आवश्यकता भनेर प्रकृतिले त्यो दिएको छ। हेर्नुहोस्, हाम्रा हरेक चाडबाडहरू प्रकृतिसँग तादात्म्य राख्छन्। हेर्नुहोस्, त्यो जुन देवतालाई जे आवश्यकता पर्छ, लक्ष्मीजीलाई अब सयपत्री फुल होइन, गोदावरी फुल हाम्रो दाजुभाइको निम्ति दसैँ तिहारमा, त्यो प्रकृतिले हामीलाई मिलाइदिएका छ क्या। प्रकृति अनुरूपै हाम्रा चाडबाड, हाम्रा ऋषिमुनिहरूबाट यो थापित यस्ता पर्वहरू उहाँहरूको दिव्य ज्ञानकाबाट प्राकट्य भएका र समय र परिस्थिति अनुसार भएको हुनाले जुन देवी देवताको पूजा गर्ने त्यो बेलामा ती वस्तुहरू प्रकृतिले नै हामीलाई सहज रूपमा उपलब्ध गराइदिएको छ, जसले गर्दा हामीलाई पूजा आराधना गर्न कुनै कठिनाई, कुनै अप्ठ्यारोको महसुस हुनुपर्ने छँदै छैन यहाँ। त्यति सरल छ क्या हाम्रो।
स्वस्थानीमा उल्लेख भएका केही प्रसङ्गहरूको कुरा गर्दा चाहिँ रोटीदेखि फलफुलदेखिको जुन 108 टुक्रा चाहिँ सुपारीदेखिका यी प्रसङ्गहरू छन्, यसको चाहिँ यसको लाक्षणिक अर्थहरू छ होला नि, यसको यो किन 108 चाहियो भन्ने पनि सन्दर्भहरू छन् होला नि।
हो हो छ हो, यसको होइन। अब गौरीले पूजा गर्नुभयो, उहाँ त हिमालय पर्वतकी पुत्री, हिमालय पर्वतकी छोरी हुँ म, पार्वती हो नाउँ होइन। हिमालय र हिमालयमा के कुराको कमी, मणि माणिक्य होइन, सबै कुरा त्यहाँ छ,
त्यो हिमाल भनेको हाम्रै भूमिमा छ।
हाम्रै हो। विश्वको सर्वोच्च शिखर त यहीँ हो नि, हाम्रै देश हो। हाम्रा कलकल बहेका नदीहरू पनि हाम्रै देशमा छन्, किनभने जहाँ सर्वोच्च शिखर हुन्छ त्यहाँबाट नै अविरल गतिमा अविच्छिन्न रूपले चाहिँ नदीहरू पनि बगिरहेका छन्, जो कुनै महिनामा पनि त्यसमा कमी आउँदैन, किनभने हिम श्रृङ्खलाबाट बहेका नदीहरू। अब पार्वतीको निम्ति ती 108 रोटी, 108 अनेक जनै सुपारी, त्यो उहाँको निम्ति कुनै कठिन पनि भएन। मैले अघि पनि भनिसकेँ, अब जो जुन जस्तो परिस्थितिमा रहेको छ उसको आर्थिक अवस्था सम्पन्न छ भने 108 लगे पनि केही फरक पर्दैन, यहाँ उल्लेख पनि गरिएको पनि छ। अब त्यही प्रसङ्ग तिनै पार्वती नै स्वस्थानी देवी हुनुहुन्छ, तिनै गोमा ब्राह्मणी पनि पार्वती माता नै हुनुहुन्छ, तिनै पार्वती माता तिनै गोमा ब्राह्मणकी पुत्रवधू चन्द्रावती, उहाँले त कुनै 108 तयार पार्नु भएन नि, उहाँले त बालुवाकाले नि सबै बालुवा ल्याएर साली नदीबाट बालुवाहरू ल्याएर ती वस्तु उहाँले सङ्कल्प गर्नुभयो। शुद्ध सङ्कल्प पनि कस्तो हुनुपर्छ भने शुद्ध सङ्कल्प हुन्छ, त्यो सङ्कल्पमा पवित्रता हुनुपर्दछ। हेर्नुहोस्, हामीले पवित्र विचार राखेर गऱ्यौँ भने ती वस्तु जुन वस्तु चिताएका थियौँ त्यो वस्तु त्यही वस्तुमा परिणत पनि भएको छ। त्यसैले
मुख्य कुरा तपाईँको सोच कति पवित्र छ या छैन भन्ने विषय चाहिँ यसमा।
हो सोचसँग पनि हाम्रा यी हामीले सामग्रीहरूमा पनि सोच र पवित्रताको, भक्तिको, श्रद्धाको त्यहाँ आवश्यकता पर्दछ। ती कुराहरू भयो भने 108 यहाँ बताइयो, यहाँ बताइएका छन्, हुनेले 108 गर्ने केही फरक पर्दैन, हुनेले गर्नु पनि पर्छ नि,
नहुनेले बालुवाबाट पनि गर्न सक्ने विधि फेरि त्यहीँ उल्लेख गरिएको छ होइन।
बालुवा पनि गर्न सक्छ। हो, कति सरल छ हेर्नुहोस् त, यति सरल छ।
हुने मान्छेलाई तिमीले दिल खोलेर गर भनेर पनि एकातिर बताइदिएको छ, अर्कोतिर तिमीसँग छैन भनेदेखि तिमीले बालुवालाई चाहिँ आधार मानेर त्यसैलाई तिमीले पवित्र चाहिँ नि सबै कुरा ठान र आराधना।
हो गर बताइएको छ। हो, यही हो हाम्रो वैदिक सनातन धर्म संस्कृतिको वैशिष्ट्य पनि यही हो। हुनेले गर्ने, नहुनेले यो मनरूपी पुष्प भगवानलाई अर्पण गरिदिने हाम्रो मानसिक पूजा छ नि त हजुर।
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कि स्वस्थानीको मूल अर्थ कि
आफ्नै परिवेशकी आफ्नै स्थानीय
आफ्नै परिवेशको, आफै निकटको, आफ्नै वरिपरिको, आफ्नै स्थानमा भएकी देवी देवताको चाहिँ पूजा आराधना गर्ने होइन।
भएकी देवी हो
र योसँग एउटा अर्को गजब संयोग के छ भने स्वस्थानीसँग चाहिँ नेपालकै भूमि, अझ भनौँ न काठमाडौँ वरिपरिकै भूमि यहाँ जोडिन आउँछ, पात्रहरू यहीँ वरिपरिका छन् होइन।
हो, यहीँ वरिपरिका हो,
साली नदीको कुरा गरौँ होइन, नगदेशको कुरा गरौँ, नवराजको कुरा गरौँ, लावण्य देशको कुरा गरौँ होइन, त्यो चाहिँ हात्तीले चाहिँ राजालाई राजा चुनेको कुरा गरौँ, यी सबै जुन प्रसङ्गहरू जोडिएर आएका छन् त्यो पनि स्वस्थानसँगै जोडिएर आयो होइन।
लावण्य देश हो, जोडिएको छ एकदम हो। यहाँ के छ भने यहाँ भन्न गोमा ब्राह्मणीका पुत्र नवराज, यो मानव जीवन कस्तो हो भने देवताको पनि परीक्षण गर्ने यो ठाउँ हो। भनेको मतलब हात्तीमा पनि हामी त के गर्छौँ, सर्वत्र ईश्वर छ। हाम्रो सनातन संस्कृतिको वैशिष्ट्य हो यो। खम्बायुमग्निम सलिलम महिम च ज्योतिंसि सत्वानि दिशो द्रुमादिन सरित समुद्रांश्च हरे शरीरम यत्किञ्च भूतम प्रणमेदनन्य। ईश्वर कहाँ छैन, ईश्वर सर्वत्र छ, तर त्यो तिम्रो दृष्टिमा पनि त्यही भाव हुनुपर्दछ। र यो मानव जीवन ईश्वरको परीक्षण गर्ने थलो भएको हुनाले र सर्वत्र ईश्वर छ भन्ने हाम्रो वैदिक सनातन संस्कृतिको मूल्य मान्यता पनि त्यही नै हो। र परिश्रम गर्नुपर्छ, साधना पनि छ यहाँ। परिश्रम र साधनाको समन्वय भएको खण्डमा के हुन्छ त भने त्यो उच्च पद पनि प्राप्त गर्न सकिन्छ है। सर्वसाधारण व्यक्ति पनि, नवराज सामान्य व्यक्ति हुन्, गोमा ब्राह्मणीका पुत्र, शिव शर्माका सुपुत्र, सुपुत्र भन्छु म नवराजलाई, कुपुत्र होइनन्, सुपुत्र हुन् उनी। माताको साधना, उनले पनि पितृ कर्तव्य गर्न हिँडेका नवराज। यी सबैको समन्वय भएको हुनाले हात्तीमा, हामी हात्तीमा पनि एक त हात्तीलाई हामीले गणेशको स्वरूपै भन्छौँ। फेरि हाम्रो सनातन संस्कृतिले सर्वत्र ईश्वरको वास भनेको छ, सबैमा, कुनमा जड होस् या चेतन होस्, सबैमा ईश्वर बस्नुहुन्छ, त्यो हाम्रो मान्यता हो। र गोमा ब्राह्मणीको साधना, उनको सत्कर्म, नवराजले पनि सत्कर्म गरेका छन्।
एकदमै सही कुरा भन्नुभयो तपाईँले कि साधना र कर्म तपाईँ कुन अँगाल्नु भएको छ त्यसले परिणाम के दिन्छ भन्ने कुरा चाहिँ यो कथाको सार वस्तु हो।
हो हो
अहिले त्यति बेला चाहिँ नि नवराजलाई हात्तीले राजा चुन्यो भन्ने एउटा प्रसङ्ग होला कथासँग जोडिएको कुरा, तर त्यसले मूल सन्देश के हो भन्दाखेरि तपाईँले के कर्म गर्नुहुन्छ, कुन भाव लिएर कर्म गर्नुहुन्छ र त्यो कर्मले परिणाम के दिन्छ भन्ने कुरा चाहिँ यस्ता खालका कथाहरूले दिने मूल सन्देश हुन्छन् जस्तो लाग्छ।
हो होला छ। सामान्य व्यक्ति पनि त्यो उच्च पदमा पुग्न सक्छ।
त्यसको लागि तपाईँको साधना चाहियो, कर्म चाहियो, सही बाटो हिँड्नु पर्यो होइन।
कर्म हो, सत्कर्म गर्नु पर्यो, हो सही बाटो हिँड्नु पर्यो। त्यहाँ साधनाले पनि एउटा मन अदृश्य रूपमा त्यसले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। तर यसमा हाम्रो विश्वासो फलदायक, विश्वास चाहिँ गर्नुपर्छ।
विश्वास त तपाईँ जुनसुकै काम गर्नुहोस् न, आजको दिनमा आजको भौतिक युगमा पनि तपाईँले विश्वास नलिकन कुनै काम गर्नु भने त तपाईँ परिणाममा पुग्नुहुन्न नि, होइन?
पुग्दैन,
त्यसको लागि पनि त तपाईँको अघि मैले भने तपाईँको साधना पनि उस्तै चाहियो, तपाईँको कर्मशीलता पनि उस्तै चाहियो, होइन?
चाहिन्छ हो
तपाईँले गरेको कामप्रतिको तपाईँको विश्वास पनि उत्तिकै चाहियो, त्यसले तपाईँलाई परिणाम पुर्याउँछ।
परिणाम सुपरिणाम आउँछ, यसको राम्रो परिणाम आउँछ।
अब यो स्वस्थानीको कुरा गर्दाखेरि केही पात्रहरू त्यहाँ को बारेमा उल्लेख छन्। दक्ष प्रजापतिको कुरा गरौँ, होइन?
हो
दक्ष प्रजापतिको कुरा गर्दाखेरि उसले गरेको आचरण, स्वभाव, बानी र त्यसको परिणाम, होइन?
परिणाम हो,
सतीदेवीको कुरा गरौँ, होइन? सतीदेवीका अङ्गपतनहरूको, त्यसपछि त्यसले पीठका रूपहरू धारण गरेको सन्दर्भको कुरा गरौँ।
रूपहरू गरेका छन् हो।
यो प्रसङ्गलाई जोडेर हेर्दाखेरि चाहिँ यसलाई कसरी हामीले आजको दिनमा जोड्न सक्छौँ?
सती देवी पनि पार्वतीकै पूर्व स्वरूप हो, जो दक्ष प्रजापतिकी सुपुत्रीको रूपमा उहाँको जन्म भयो बिरणीबाट, हैन। बिरणी र दक्ष प्रजापतिकी सतीदेवी ज्येष्ठ पुत्रीको रूपमा रहनुभएको छ, जो महादेवकी धर्मपत्नी बन्न पुग्नुभयो। तर उहाँको जसरी पार्वतीको जीवन पर्यन्त अहिले पनि हामी गौरी शङ्कर अभिन्न शक्तिको रूपमा हामीले लिएका छौँ, त्यसरी उहाँले जब महादेव नारीको निम्ति, हेर्नुहोस्, नारीको निम्ति पतिरेव हि नारीणाम दैवतम परमं स्मृतम, जब आफ्ना पतिदेव पिताले सतीका पति महादेवलाई जुन यज्ञमा जुन छुट्याउनु पर्छ, महादेवलाई देवताको भाग छुट्याउनु पर्ने हो, त्यो उनले छुट्याएको देखिनन्। उनी माइत आइन्, बोलाइएको थिएन। किन बोलाइएन? त्यो बौला महादेव आउँछ भनेर। यति प्रतिष्ठित देवी देवताहरू छन् यहाँ, नारायणको आगमन भएको छ अनि इन्द्रदेवहरू आउनु भएको छ, तर त्यो शमशान घाटमा उसले त्यो महादेव के हो, महादेवको वास्तविक तत्त्व
उसले बाहिरी आवरण र स्वरूपलाई मात्रै हेऱ्यो कि भाङ धतुरो खाने, लट्ठ भएर हिँड्ने, जटा पाल्ने, होइन, मसनघाटमा बस्ने, सर्पका चाहिँ नि माला लगाउने, अब यस्ता मान्छेलाई मेरो चाहिँ नि के अरे ज्वाइँ भनेर म कसरी लिएर आउँ भन्ने।
हो हेरो हो, हेरेन हो, पाल्ने, मसान घाटमा बस्ने, नरमुण्ड धारण गर्ने, माला लाउने हो। यस्ता 33 कोटी देवता बसेको ठाउँमा त्यो शमशान घाटमा बस्ने, नरमुण्ड लाउने, माला धारण गर्नलाई अशोभनीय व्यक्तिको रूपले उसले हेरो महादेवको वास्तविक तत्त्व के हो? स्वयं शम्भु सर्वा नवसि भव सांसारिक जनान् पुनर्विष्णुर्भूत्वा निखिलमपि व्याप्नोसि भुवनं त्वमेव ब्रह्मात्मा प्रकृति रचना भिर्विलससि महाकालो भूत्वा नयसि लयमन्ते जगदिदम। महादेव नै सृष्टिकर्ता हुनुहुन्छ, ब्रह्मा पनि उहाँ नै हुनुहुन्छ, पालन पोषण गर्ने पनि उहाँ नै हुनुहुन्छ, संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ भनेर महादेवको वास्तविक तत्त्वको त्यो मूड थिए। त्यही मूड भएको हुनाले त बोकाको टाउको राखियो त पशुवत व्यवहार गरेको हुनाले नै दक्ष प्रजापतिले परिणाम पनि पशुको महादेवप्रति त्यो त्यस्तो नकारात्मक दृष्टिकोण राखेको हुनाले उसको टाउको छेदन गरियो। वीरभद्रले टाउको छेदन गरेर पशुको टाउको उनलाई जोडिएको। हेर्नुहोस्, परिणाम पनि त्यो उसको महादेवको वास्तविक तत्त्वलाई उसले बुझ्न नसकेको परिणाम नै उसले आज पशुको टाउकोबाट त्यही पनि पछाडि फर्काएर, हेर्नुहोस् त यहाँ अगाडि पनि होइन, ल हेर्नुहोस्, विपरीत क्रियाकलाप गरेपछि त्यस्तो परिणाम भोग्नुपर्छ भन्ने कुरा पनि यो स्वस्थानीकै दक्ष प्रजापतिको प्रसङ्गबाट यो कुरा देखाउन पनि खोजिएको छ।
सतीदेवीको अङ्ग पतन भएका ठाउँहरूमा जुन पीठहरू निर्माण भएको जुन सन्दर्भ छ र त्यसका महत्त्वपूर्ण पीठहरू चाहिँ नेपाल भूमिमै भएको कुरा पनि यहाँ उल्लेख छ।
हो हो हो, एकदम छ। त्यसमध्ये प्रमुख पीठ हाम्रो गुहेश्वरी गुह्य पतन भयो। त्यहाँ शिवजी जहाँ शक्ति हुनुहुन्छ त्यहाँ अवश्य शिवजीको प्राकट्य पनि भएको छ। हेर्नुहोस्, हाम्रो पशुपतिनाथ हुनुहुन्छ त्यहाँ, होइन, ज्योतिर्लिङ्ग स्वयम्भूर ज्योतिर्लिङ्गको रूपमा पनि लिएको छ। अब यहाँ अन्य ठाउँमा जस्तै दन्तकाली भनिएको छ हेर्नुहोस्, तर यहाँ स्वस्थानीमा त्यो बताइएको छैन, एउटा पीठ भनिएको छ कामरु कामाख्या, होइन, एउटा महान पीठको रूपमा रहेको छ। अब अन्य पनि विद्वानहरूले नेपालमै पनि छ दन्तकाली, दाँत पतन भएको, अन्य अङ्गहरू पनि पतन भएको भन्ने कुरा यसमा हामीले चाहिँ खोजी गर्नुपर्दछ है।
अर्को एउटा प्रसङ्ग तपाईँसँग स्वस्थानीको विषयमा कुरा गर्दाखेरि सोध्नै पर्ने विषय के छ भने अहिले पछिल्ला दिनमा त्यसका बारेमा अलि बढी नै टिका टिप्पणी पनि भइरहेको छ र यो जुन अनमेल विवाहको प्रसङ्ग जहाँ छ, गोमा ब्राह्मणी 7 वर्षीय एउटा बालिकालाई र शिव शर्मा 70 वर्षको एउटा वृद्धका बीचको विवाहको प्रसङ्ग स्वस्थानीमा जसरी वर्णन गरिएको छ, यसको तात्पर्य के हो?
हो हो,
यो के साँच्चीकै त्यो उमेरका हिसाबले 7 र 70 को बीचको त्यो जे थियो त्यसलाई जस्ताको तस्तै यसमा कथाका रूपमा आएको छ या त्यसका केही भावहरू, त्यसका केही अन्तर्यहरू पनि छन्?
यो संसार हो क्या, यो पृथ्वी हेर्नु, यो एउटा संसार। यहाँ गोमा ब्राह्मणीले, हामीले यो प्रसङ्ग पनि बुझ्नुपर्छ, गोमा ब्राह्मणीले जब पति गृहमा जाने बेलामा 7 वर्ष, उनी त्यतिखेर 8-10 वर्ष त माइती बसिन् होइन, धेरै ज्ञानार्जन पनि गरिन्। म जनकपुर धामकी छोरी, जनकपुर धाममा के छ भने त्यहाँ तराई हो, त्यो तराईमा के प्रचलन छन् भने छोरीलाई, छोरीकै संरक्षणको निम्ति नारीलाई सानै अवस्थामा विवाह गर्ने। मैले अस्ति भर्खर हाम्रो राष्ट्रिय धर्मसभाले पण्डित सम्मेलन आयोजना गर्यो, पञ्चम पण्डित सम्मेलन। त्यसमा मैले कार्यपत्र प्रस्तुत गरेँ। कार्यपत्र मेरो के थियो भने कानुनसँग बाजिए, धर्मशास्त्रसँग बाजिएका कानुन। हाम्रो धर्मशास्त्रमा जुन नारीको गरिमा बताइएको छ नि, अहिले कानुनले के भनौँ, 20 वर्षपछि मात्रै छोरीको विवाह। मैले के लेखेँ, मैले के भने, जब नारीमा, नर नारीमा युवा अवस्थाका लक्षणहरू देखिन्छन् भने विवाह गर्न योग्य हुन्छ नारी र पुरुष। जब विवाह गर्ने योग्य उमेर पुग्छ नि, देखिन्छ, प्रकृतिले देखाउँछ उनको, त्यो देखा परेपछि विवाह गर्दाखेरि यसले कानुन बाधक बन्नु हुँदैन। अहिले जति पनि हाम्रो समाजमा यहाँ घटना घटिरहेका छन्, रात दिन हामीले सञ्चार माध्यमबाट सुनिरहेका छौँ, छोरा छोरी, चाहे छोरा होस् चाहे छोरी होस्, युवावस्थामा पदार्पण गरेपछि किशोर अवस्थामा विवाह गरिदिनु उपयुक्त हुन्छ। त्यो गरिदिएको खण्डमा जुन यो समाजमा देखा परेका बलात्कार आदि आदि हिंसाका अन्य घटनाहरूमा एकदमै कमी आउँछ। ल यहाँ पनि अब यो स्वस्थानीको प्रसङ्ग भन्दछु। 7 वर्षकी गोमा ब्राह्मणी, 70 वर्षका शिव शर्माको यहाँ वैवाहिक सम्बन्ध देखाइएको छ। यसलाई के भन्छु भने म आध्यात्मिक सम्बन्ध हो यो। गोमा ब्राह्मणीको प्राकट्य कसरी भएको छ, जसरी द्रौपदीको प्राकट्य भयो त्यस्तै किसिमले गोमा ब्राह्मणीको पनि प्राकट्य भएको छ। हामी जस्तो उनी जन्मेकी छैनन्। गोमा पार्वतीकै स्वरूपान्तर हो। शिवजी पनि भगवान शिव शर्मा ब्राह्मण पनि को हुन् त महादेवकै स्वरूपबाट आउनुभएको, उहाँकै स्वरूप हो यो। त्यसैले गोमा ब्राह्मणी र शिव शर्मालाई सामान्य व्यक्तिको रूपमा लिन हुँदैन। तर पनि यहाँ के गरियो,
तर सन्देशका हिसाबले हेर्ने हो भने चाहिँ अब एउटा बालिका, यो त अनमेल विवाहको पनि प्रसङ्ग हो नि, होइन?
यहाँ के अहिले अनमेल विवाह भएको छैन नेपालमा?
7 होइन, त्यही त मैले भनेको, किनभने हाम्रा धर्म संस्कृतिहरूले नै त्यतातिर हामीलाई डोर्याउने सन्देश दिइरहेको छ भने हामीले चाहेर पनि यस्ता खालका विषयहरूलाई चाहिँ रोक्न छेक्न गाह्रो हुन्छ होला नि।
मन पराउँदाखेरि चाहिँ जे पनि हुने होइन। धर्म संस्कृतिले समाजलाई सन्मार्ग नै देखाएका छन्। त्यसले नराम्रो मार्गबाट हिँडेको थिएन। तस्मा शास्त्रम प्रमाणम चे कार्य कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुर्मिहार्यसि। श्रीमद् भगवद्गीता। यो शास्त्र विधिमुत्सर्ज वर्तते कामकारत न स सिद्धिम वाप्नोति न सुखम न परम सुखम भनेको छ। हेर्नुहोस्, हामीले के काम गर्नुपर्छ, के काम गर्नु हुँदैन, कुन बाटोमा लाग्नु पर्दछ भन्ने कुरा त शास्त्र त प्रमाण छ। एकदम शास्त्र त यति वैज्ञानिक विज्ञानको त हजुर बाउ हो हाम्रो शास्त्र। यदि शास्त्र अनुसार चलेको भए नेपाल त कहाँबाट कहाँ पुग्थ्यो। अरूले यहाँ नेपालकै शास्त्र अध्ययन गरेर के के गरिसके, हामी चाहिँ खालि माला जप्ने मात्रै होइन नि त शास्त्रको काम त। शास्त्रले के देखाएको छ, कति वैज्ञानिक कुराहरू छन् हेर्नुहोस् त। यहाँ
शास्त्र, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो। शास्त्र धर्मका प्रसङ्गहरूलाई हाम्रो पछिल्ला वर्षहरूमा एउटा जीविकोपार्जनको रूपमा कर्मकाण्डीय दृष्टिकोणबाट मात्रै हामीले हेऱ्यौँ।
काकोपी जीवती, कागले पनि खालि भुँडी भर्ने मात्रै त कुरा होइन नि, जागिर खाने भुँडी भर्ने मात्रै हो त। काकोपी जीवती परा चिरम च भुङ्ते भने होइन, कागले पनि बाँचेका छन् नि, कसैले उनीहरूको त भात त पकाइदिएको छैन नि, कुनै चराचुरुङ्गीको निम्ति यहाँ कसैले भातहरू पकाएर राखिदिएको छ र? हामीलाई चाहिँ त्यस नगरी खालि हामी पेट भर्नको निम्ति मात्रै काम गर्छौँ के। हामी समाजको निम्ति, राष्ट्रको निम्ति, विश्व सर्वे भवन्तु सुखिनः। हेर्नु त हाम्रा पुर्खाले कत्रो सन्देश दिएका छन्, समगच्छध्वं संवदध्वं समो मनांसि जानताम, होइन, वसुधैव कुटुम्ब ऐम निज परोवेति बडानाम लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। हेर्नुहोस् त त्यस्तो महान सन्देश प्रभावित गरेका छन् हाम्रा ऋषिमुनिहरूबाट। अब त्यसतिर चाहिँ नलाने होइन। हाम्रो शास्त्र यसरी स्वस्थानीमा चाहिँ यसो होइन, गोमा ब्राह्मणीलाई पनि यी सामान्य नरनारी होइनन्, यिनीहरूको आध्यात्मिक सम्बन्ध छ। अहिले हामीले सुतर्क अनुसार यसलाई हामीले विचार गऱ्यौँ भने त्यसैबाट नै यसको समाधान पनि हुन्छ, समस्याको समाधान पनि त्यहीँबाटै छ। हेर्नुहोस्, गोमा ब्राह्मणी पनि 8-10 वर्ष बसेकी छन्। हेर्नुहोस्, खान पाउन पाएपछि शिव शर्मा पनि भर्खरका युवक भइदिए। हेर्नुहोस् त, उहाँ उनी पनि भए। गोमा ब्राह्मणले हरेक कुरा पतिगृहमा गएपछि के गर्नुपर्दछ सबै सुशिक्षा आफ्नी सद्गुणी माता महतारीबाट उहाँले सिक्नुभयो, जान्नुभएको छ। त्यो कुरा पनि त छ नि स्वस्थानीमा।
मूलत आजको दिनमा हामीले कथामा हुबहु जे छ त्यसलाई टपक्क टिपेर प्रयोग गर्ने भन्दा पनि त्यसको मूल सन्देश के हो, त्यसले के दिन खोजिरहेको छ भन्ने कुरा चाहिँ स्वस्थानी कथाको मूल सार हुन सक्छ।
होइन, हो, सन्देश के हो? हो, आध्यात्मिक सन्देश छ यसमा, धार्मिक उपदेश छन्, व्यवहारिक ज्ञान छन् यसमा। हेर्नुहोस् के छैन यसमा। हेर्नुहोस् त, महादेवले गणेशजीको शिर छेदेर अहिलेसम्म कुनै डाक्टरले गरेछ? शिर जोडेको छ कुनै धडमा शिर जोडेर त्यो बचाएको हामीले कतै यत्रो विज्ञानले के के न गर्यो भन्छौँ हामी, ल अहिलेसम्म शिर जोडेको कतै छ? यहाँ कुनै प्रसङ्ग आएको छ? यस्तो चिकित्सकका पनि महान चिकित्सक महादेव छ। हेर्नुहोस्, त्यसैले त उहाँलाई महामृत्युञ्जय पनि भनिन्छ महादेवलाई। त्यसै भनिएको होइन, मृत्युञ्जय महामृत्युञ्जय, मरेकालाई पनि बचाउन सक्ने त्यस्तो सामर्थ्य हाम्रो अध्यात्मशास्त्रमा छ।
हस् कान्ता भट्टराईज्यू, यो समय र संवाद स्वस्थानीका सन्दर्भमा आज हामीले कुरा गऱ्यौँ, यो समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यो स्वस्थानी एबी न्युजमा आएर स्वस्थानी माताको गरिमा र अहिलेको यसलाई हामीले ज्ञानार्जन गर्नुपर्छ। यसको आध्यात्मिक सन्देश, आध्यात्मिक ज्ञान, व्यवहारिक ज्ञान लिएर समाजलाई एउटा सन्मार्ग दिन सक्नुपर्दछ। आज यहाँ र एबी न्युजमा आएर आफ्ना भावनाहरू राख्न पाएँ। यहाँ लगायत सम्पूर्ण एबी न्युज परिवारलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्नो वाणीलाई विराम दिन्छु।
हस्
प्रणाम।
हस्, धन्यवाद आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।